नमस्कार। नेपालले धेरै लामो समय पछाडि स्पष्ट रूपमा बहुमत र करिब यसको परिणाम आयो भने दुई तिहाईसम्म आउने आकलन गरिएको छ। यति स्पष्ट बहुमत र दुई तिहाई सहितको सरकार पाउने भएको छ। फागुन 21 गतेभन्दा अगाडि को कता थियो, कुन राजनैतिक दलको थियो, कसको शुभेच्छुक थियो, कसको समर्थक थियो, ती सबै कुराहरू गौण भए। त्यसलाई गौण मान्नै पर्छ। अभूतपूर्ण रूपमा बनेको यो संसद र यो संसदबाट चुनिने सरकारका लागि देश र विदेशमा बस्ने सबै उमेर समूहहरूका असीमित आकांक्षाहरू छन् र ती आकांक्षाको कम्तीमा पनि व्यावहारिक रूपमा पुरा गर्नुपर्ने दायित्व यो सरकारका सामु रहेको छ। त्यसैले गर्दाखेरि अहिले यो मत परिणाम सार्वजनिक भएर पूर्ण परिणाम आइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले घोषित रूपमै आफ्नो बाचा पत्र तयार गरेर र बाचा पत्र मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताका रूपमा पार्टीमा बालेन शाहलाई प्रवेश गराएर प्रधानमन्त्रीको उम्मेद्वार बनाएको हुँदाखेरि अबको 5 वर्षको प्रधानमन्त्री बालेन शाह हो। यसमा अरू राजनैतिक दलको जस्तो भागबन्डा गर्ने अथवा यो बाचामा थियो कि थिएन भन्ने ढङ्गका कुरा गर्नु भनेको चाहिँ जनताप्रतिको धोका हुन्छ। त्यसैले कुनै कमा, फुलस्टप, पुनर्विचार अथवा तर बिना अबको भावी 5 वर्षलाई सरकारको स्पष्ट म्यान्डेट बालेन शाहको नेतृत्वमा बन्नुपर्दछ। सरकारको नेतृत्व मात्रै होइन, अब बन्ने सकेसम्म उहाँहरूले बाचा पत्रमा भने जस्तै सकेसम्म कम सङ्ख्याको, संविधान आफैले पनि 25 सदस्यभन्दा कम सङ्ख्या राख्नु, बढीमा 25 सङ्ख्यासम्म भनेको छ भने त्यो सङ्ख्याभित्र र अझ सकेसम्म उहाँहरूले बाचा पत्रमा भने जस्तै सङ्ख्यामा मन्त्रीहरू, त्यो पनि 5 वर्षका लागि। किनभने कुनै पनि एउटा देशले आर्थिक रूपमा फड्को मार्न, सुशासनको प्रत्याभूति गर्न र मन्त्रालयगत रूपमा विकास गर्नका लागि कम्तीमा 5 वर्ष एउटै अर्थमन्त्रीले बजेट ल्याउनु पर्यो र बजेट पनि यस्तो सुन्दर समयमा यो सरकार गठन हुँदैछ। चैत पहिलो साता शपथ ग्रहण गर्ने यो सरकारले 2 महिनाको अवधिमा बजेट पूर्वको छलफल संसदमा गराउनेछ र जेठ पहिलो साता नीति तथा कार्यक्रम प्रस्तुत गरेर संविधानमा भएको बाध्यात्मक प्रावधान अनुसार जेठ 15 गते बजेट आउनेछ र जनताका यी भावनाका पहिलो किसिमका बाचा र कसमहरू त्यसले पुरा गर्नेछ। म सबभन्दा सुरुमा यस्तो किसिमको परिणाम किन आयो त्यतापट्टि जान्छु। यसलाई नेपालको जनसाङ्ख्यिक तथ्याङ्कीय बनावटलाई बुझ्नुपर्ने हुनसक्छ। एउटा त यो भदौ 23 गतेको आन्दोलनको अनुमोदन हो। 23 गते जुन सुशासनको पक्षमा, त्यसै गरी भ्रष्टाचारको विरुद्धमा र 30-35 वर्षसम्म आजित भएर दृश्य थकान भएका ती पात्रहरूप्रतिको बदलाव चाहेका थिए र त्यो बदलाव प्रतिबिम्बित भयो जेनजी विद्रोह मार्फत र जेनजी विद्रोह दबाइए पश्चात त्यो विस्फोट भयो र निहत्था बालबालिकाको हत्या भएको 23 गतेको घटनाले 24 गते निम्तियो। यसलाई अलिकति घटनाक्रममा हेर्नुपर्दछ। जेनजी विद्रोह 23 गते भयो, त्यो दिनको नरसंहारले 24 गते निम्तियो र जनताहरूले त्यो 23 पनि बिर्सिएका थिएनन् र 24 पनि बिर्सिएका थिएनन्। यो फागुन 21 मा होइन, चुनाव चाहिँ भदौ 25 मा हुँदै थियो, किनभने त्यो 23 गतेको आलो र निहत्थाहरू स्कुले बालबालिकाहरूको कत्लेआम भएको, नरसंहार गरेको उनीहरूको मानसपटलमा ताजै थियो। त्यसैले यो अहिलेको फागुन 21 को निर्वाचन भनेको ती दलहरूप्रतिको निषेध हो र त्यसको स्वामित्व चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका हुन्। त्यसैले एउटा राम्रो निर्णय के गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले उत्सव नमनाउने, किनभने यो बुझै उत्सव मनाउने समय होइन, आवधिक निर्वाचित होइन, निर्वाचनमा होमिएर गएको होइन कि यो आकस्मिकतामा पुरानो सत्तालाई फालेर नयाँ सत्तामा गएको जस्तो यो अनुमोदन हो। किनभने त्यो जेनजी विद्रोहको अनुमोदन हुन्थ्यो कि हुँदैन थियो भन्ने विरोधाभास थियो, तर मतपत्र मार्फत जनताले यसलाई अनुमोदन गरिदिए। तर यसले के ठान्नु हुँदैन भने नयाँ सरकारमा र सत्तामा आएकाहरू हामी फेरि शासनमा आएका हौँ, हामीले पुरानाले गल्ती गरे भनेर नयाँलाई गल्ती गर्ने छुट छैन। पुरानालाई त 30-35 वर्षसम्म मान्छेहरूले झेले, नयाँलाई त तपाईँको 6 महिना पनि झेल्न सक्दैनन्। यो बजेटबाट नीति तथा कार्यक्रममा गर्ने उपस्थिति त्यति मात्रै होइन, सरकार गठनमा विलम्ब हुने बित्तिकै यहाँ त अधैर्य छन् जनताहरू। त्यसैले सरकार गठनमा पनि यहाँ कतिपयलाई लाग्दो होला, कसैले रवि लामिछानेको त्यत्रो छवि, उहाँले त्यत्रो त्याग गरेर त्यसरी पार्टी निर्माण गरेर उहाँ जेल नेल बसेर उहाँप्रति त्यत्रो प्रतिशोध भयो, तर त्यसका बावजुद फुत्त बाहिरबाट आएर अनि उहाँलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनेर र जहाँसुकै बालेन बालेन भनेर हाई हाई गरेर रवि लामिछानेलाई प्रतिरक्षामा पारेर भन्ने ढङ्गबाट रविजीलाई उकास्न सक्लान्। त्यसमा उहाँ सतर्क हुनुपर्छ, किनभने यो पार्टीमा तीन थरी पात्रहरूको महत्त्वपूर्ण भूमिका छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको तीनटा समूह र तीनटा प्रवृत्तिबाट बनेको हो। एउटा त सबैभन्दा मुख्य प्रवृत्ति अथवा समूह भनेको रवि लामिछानेजी हो। रवि लामिछानेजीको उहाँको त्यो व्यक्तित्व, उहाँले टेलिभिजनमा गरेको बहसबाट निर्माण भएको उहाँको फ्यान क्लब र त्यो राजनैतिक दलका रूपमा संस्थागत भएको र एउटा कुशल सङ्गठक पनि, त्यसरी यो राजनैतिक दलको धरातल निर्माण भयो। दोस्रो यसको आधार भनेको नीतिगत रूपमा बहस गर्ने र नीति तयार गर्न सकिने डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको अर्को एउटा समूह हो, जसले शालीनतापूर्वक त्यहाँ भावी 5 वर्षको खाका निर्माण गर्छ र वैकल्पिक राजनीति नभएर अब यो मूलधारको राजनीतिको खाका के हो भन्ने ढङ्गबाट त्यसले त्यो तयार गर्छ र गरिरहेको छ। सायद बाचा पत्र पनि त्यही समूहले निर्माण गरेको होला। र तेस्रो तर सबैभन्दा महत्त्वपूर्ण र निर्णायक, यो परिणाम आउनका लागि सबैभन्दा निर्णायक चाहिँ बालेन शाह, विवेकशील साझा र यो अभियानको समूह, जसले आश मात्रै देखाएको छैन, त्यो आश यसरी एकोरिएको छ कि म जनसङ्ख्यिक कुरा गर्छु। नेपालमा अहिले 30 वर्षभन्दा कम उमेर समूहको जनसङ्ख्या 56% छ। त्यो सबै जनसङ्ख्याको मन र मुटुमा बालेन शाह छ। त्यति मात्रै होइन, विशेष गरी मधेसमा मैथिली भाषामा जनकपुरमा गरिएको भाषणले त्यहाँका मधेसका क्षेत्रीय राजनैतिक दल, पूर्ववर्ती रूपमा एमाले पहिलो ठुलो भएको दल, मधेसको म परम्परागत विरासत धान्छु भन्ने कङ्ग्रेस, अझ बदलिएको कङ्ग्रेस भनेर सर्लाही 4मा पुगेका गगन थापा कसैलाई पनि चिनेन, कसैलाई पनि सुन्न चाहेन। त्यसैले गर्दाखेरि यो 56% 30 वर्षभन्दा मुनिका युवाहरूको आश र भरोसा र सपना र जपना र मधेसमा गरिएको त्यो मधेसीको छोरो भन्ने र त्यो भाषणमा पनि उनले लामो कुरा गरेनन् नि। तपाईँ काठमाडौँ पशुपतिनाथ र स्वयम्भूनाथ दर्शन गर्न जाने हो, अधिकारका लागि त काठमाडौँ नै जनकपुर आउनुपर्छ भने त्यो वाक्य एउटा थियो होला, तर त्यहाँ कति संवेदनात्मक, कति गहिरो सन्देश थियो होला। त्यो सन्देशलाई त्यसरी आत्मसात गर्यो र मधेसका 32 जिल्लामध्ये करिब करिब त्यहाँ मत उम्मेदवारको उम्मेदवारी बदर भएका भए करिब सबै जिल्लामा जुत्यो। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिमको पहाडतिर र कर्णालीमा मात्रै पुगेन। जहाँ जहाँ इन्टरनेट थियो, जहाँ जहाँ फोन थियो, जहाँ जहाँ एल्गोरिदम थियो, जहाँ जहाँ डिजिटल डिभाइस थियो, त्यहाँ सबैतिर राष्ट्रिय स्वतन्त्र पार्टीको दबदबा भयो। त्यसमा पनि चारवटा शब्द, चारवटा कुराको प्राधान्यता भयो: रासोपा, घन्टी, रवि लामिछाने र बालेन शाह। र त्यसमा पनि अहिलेको प्रधानमन्त्रीको उम्मेदवारका रूपमा बालेन शाहलाई प्रस्तुत गरेपछि यो तहको उभार आएको हो। त्यसैले गर्दा अब विगतका कुरा धेरै नकोट्याउँ। त्यसमा डिपी अर्यालजी र कतिपयले कुरा चपाएर बोल्यो भनेर भनियो, त्यस्तो हुँदा पनि होइन होला, सायद त्यो हो भने पनि त्यो भ्रमबाट मुक्त हुनुहोस्। यहाँ को लोकप्रिय थियो, को थिएन, कसले पार्टी बनायो, कसले बनाएन, यो विगतको कुरा हो। अब अभूतपूर्ण रूपमा नेपालीहरूले दुई तिहाई बहुमतको सङ्घारमा पुर्याएपछि यो तपाईँहरू सबैलाई समेट्नुपर्ने तपाईँहरूको दायित्व पनि छ र बाध्यता पनि छ। र पहिलो कुरा के हो भने तपाईँहरूले निषेध र पूर्वाग्रहबाट मुक्त हुने। र कार्यकर्ताहरूलाई पनि के भन्नु पर्यो भने, भन्दै पनि हुनुहुन्छ, कार्यकर्ता भन्दा पनि तपाईँहरूको त शुभेच्छुक धेरै छन्। हाम्रो फेरि नेपालीको प्रवृत्ति कस्तो छ भने कसैले चुनावका सिलसिलामा एउटा लहरमा, एउटा रहरमा, एउटा उत्तेजनामा भनिदियो होला कि म कान काटिदिन्छु, म तपाईँको कपाल काटिदिन्छु अथवा जिन्दगीभरि कपाल काट्दिनँ, बिहे गर्दिनँ भनेर भन्नु होला। त्यो कुरालाई हाँसी मजाक नबनाइदिनुहोस्, किनभने त्यसले मानसिक रूपमा त्यो पात्रलाई असर गर्न सक्छ। त्यस्ता भिडियोहरू कैयौँ सार्वजनिक भएका छन्। त्यो त चुनावका मुखामा आफ्नो आफ्नो दलको शुभेच्छुक समर्थक भएर, अन्धभक्त भएर लाग्न सक्छ, तर त्यही कुरालाई सञ्जालमा उचालेर मानसिक रूपमै विक्षिप्त नबनाइदिनुहोस्। कम्तीमा अब त पुरानालाई जनताले यति ठुलो दण्ड दिएका छन्, मेरा मित्र सबिन धमनाको शब्दमा त आफ्नै कार्यकर्ताले आफ्नै नेताहरूलाई मृत्युदण्ड दिएका छन्। त्यसैले त्योभन्दा ठुलो दण्ड अब आवश्यक नै छैन। गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोगले पनि उहाँकै शब्दमा विज्ञानराज शब्दकै शब्दमा प्रवक्ताले भन्नुभएको छ, 23 गते र 24 गते किटान भएका अपराधीलाई किटानी गरेरै फौजदारी अभियोगको सिफारिस गरिएको छ भन्नुभएको छ। त्यसैले अब कानुनले सिफारिस गर्छ, विधिले सिफारिस गर्छ, अब प्रतिशोध होइन, अब विकासतर्फ लागौँ। र यति भनिरहँदा म बाचापत्रका मूलभूत कुराहरू स्मरण गराउँछु। किन दर्शकलाई यो स्मरण गराउनु पर्यो भने अहिलेसम्म दर्शकहरूले बाचापत्र पढेर विश्वास गरेर भरोसा गरेर होइन, पुरानालाई हेरियो, अहिले नयाँलाई हेर्छौँ। पुरानाबाट आजित भइयो, त्यसैले नयाँबाट हेर्छौँ। नयाँमा पनि विशेष गरी अघि भने रवि लामिछानेजीको शौर्य र बालेनजीको करिश्मा, त्यसमा पनि युवा पुस्ता र मधेसमा भएको त्यो आशाको यस्तो घन्टी बज्यो, त्यो घन्टी शालीनतापूर्वक र चुपचाप मत परिणाममा परिणत भयो। त्यसैले अब म दर्शकलाई जसलाई जिताउनु भयो उहाँहरूको बाचापत्रमा के छ त्यो स्मरण गराउँछु। बाचापत्रमा सदाचार र असल शासनमा उहाँहरूले गर्ने के भन्नुभएको छ भने नीति, आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार र विरोधी महाअभियान चलाउने, त्यसमार्फत विश्वसनीय सदाचारी राज्य निर्माण गर्दै सरकारी सेवाहरूको सर्वव्यापी डिजिटल डेलिभरी गर्ने, लाइनमा होइन अनलाइनमा, त्यो सहितको ट्रान्सपेरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सूचकाङ्कमा भारी सुधार ल्याउने र दलीयकरणको अन्त्य र 2046 सालदेखि सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने। त्यस्तै मध्यमवर्गीय विस्तारमा उहाँहरूको आफ्नो प्रतिबद्धता छ। प्रतिबद्धता होइन, बाचापत्र होइन, यो त अब उहाँहरूले गर्नुपर्ने जिम्मेवारी पत्र भनौँ न। औसत वार्षिक प्रति व्यक्ति आय $3000 नगाउन, कुल गृहस्थ उत्पादनको आकार 100 अर्ब डलर, प्रचलित मूल्यमा 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा, सार्वजनिक शिक्षाको आमूल सुधार, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक बैंकिङ सम्बन्धी वित्तीय सेवाहरूमा सबै नागरिकको पहुँच लगायतका सख्त नियमनभित्रको सहकारी र लघु वित्त मिटर ब्याज शोषणको अन्त्य गर्ने। त्यस्तै काम, काम र काम शीर्षकमा उहाँहरू भन्नुहुन्छ, बाध्यात्मक पलायन घटाउन औपचारिक समुन्नति, सुरक्षित र समावेशी 12 लाख नयाँ रोजगारी सिर्जना, प्राथमिकताका क्षेत्र IT, निर्माण, पर्यटन, कृषि, खनिज, उद्योग र सेवा व्यापार। कनेक्टिभिटीमा प्रतिस्पर्धात्मक अर्थतन्त्रका लागि गुणस्तरीय सडक र हवाई सञ्जाल, भरोसायोग्य ऊर्जा ग्रिड र सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट विस्तार, 15 लाख मेगावाट विद्युत जडित क्षमता, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण, 10वटा राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजना सम्पन्न। र 5 प्रवासमा विदेशमा बस्ने नेपालीहरूलाई अनलाइनको मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण, मर्यादित वैदेशिक रोजगारी। र यो बाचापत्रको संक्षेपीकरण र यसको संश्लेषणको अन्त्यमा उहाँहरूले भन्नुभएको छ, तपाईँहरूले हामीलाई एकल बहुमत दिलाएको अवस्थामा पनि करार बमोजिमका शर्तहरू डेलिभरी सहित 5 वर्षभित्रमा बुझाउन नसकी तपाईँ नागरिकहरूलाई मर्का पर्न गएमा संविधान, मौजुदा कानुन र सामाजिक करार अनुसारको हाम्रो राजनैतिक नैतिकता र पदबाट अर्को पटकको निर्वाचनमा सजाय दिई असुल उपर गरिदिनु होला। यसमा हाम्रो पार्टीको सम्पूर्ण सदस्यहरूको मन्जुरी छ। यो करारमा उल्लेख गरिएको बेहोरा साँचो हो, झुटा ठहरे सौला बुझौला। 2082 साल फागुन 21 गते। काबु बाहिरको परिस्थिति बाहेक हामी पुरा गर्न नसकिने बाचा बाँड्दैनौँ, बरु तपाईँहरूको राजनैतिक विश्वासको ऋणको करार गर्दछौँ। यो बाचापत्र मैले स्मरण गराएँ मतदाताका तर्फबाट र यसकै विषयमा केन्द्रित रहेर आज राति 9 बजे विश्वविख्यात अर्थशास्त्री संयुक्त राष्ट्र सङ्घको विकास कार्यक्रम युएनडिपीमा विश्वका 110 भन्दा बढी देशहरूमा सुशासन, विकास र भ्रष्टाचार विरुद्धको सन्दर्भको नेतृत्व गर्नुभएका, जो चाहिँ कुनै बेला युएनडिपीमा अब भावी भनेर प्रक्षेपण गरिएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, किनभने पार्टी सभापति रवि लामिछानेजीले नै स्वर्णिम वाग्लेजीलाई बजेट लेख्ने तयारी गर्नुहोस् भनेका कारणले अब भावी प्रधानमन्त्रीका रूपमा बालेन शाह र भावी अर्थमन्त्रीका रूपमा डाक्टर स्वर्णिम वाग्ले सहितको यस्तो विशेषज्ञ सहितको टोली बनोस् जहाँ रवि गुटको, स्वर्णिम गुटको, बालेन गुटको अथवा विवेकशीलको गुटको भन्ने भन्दा पनि त्यहाँ सक्षमहरू हुन्। यो अन्तिम अवसर हो, तपाईँहरूलाई छुट छैन र सरकार गठनमा पनि विलम्ब भयो भने पनि मान्छेहरूले सन्देह गर्नेछन्। सरकार गठन भएको पहिलो क्याबिनेटको निर्णय नै यस्तो निर्णय हुनुपर्छ जो बाचा पत्रलाई टेकेको हुनुपर्नेछ, त्यस बमोजिम गर्नुपर्नेछ र स्वर्ण 100 दिनहरू तपाईँहरूका लागि पर्याप्त समय हुनेछ जसलाई देखाउन सकियोस्, किनभने त्यो स्वर्ण 100 दिनभित्रैमै नीति तथा कार्यक्रम र बजेट पनि पर्दछ। यहाँहरू सबैलाई शुभकामना। हामी आतुरता र सँगसँगै उत्सुकतापूर्वक हेरिरहेका छौँ। त्यो उत्सुकतालाई तुषारापात यहाँहरूले पक्कै पनि गराउनु हुने छैन र तपाईँहरू सँगसँगै हामी पनि त्यो आशा र अपेक्षालाई धैर्यताका साथ पर्खिरहेका हुनेछौँ। त्यो आशा र आतुरताका मैले जनसङ्ख्याका दृष्टिकोणले दुईटा प्रश्न भने। एउटा त अहिले नेपालको औसत जनसङ्ख्या जम्मा जम्मी 26 वर्षको रहेको छ, औसत उमेर 26 वर्षको रहेको छ, जबकि पुराना राजनैतिक दलहरू कङ्ग्रेस, एमाले र तात्कालीन माओवादीहरूको औसत उमेर, त्यसका पार्टीका केन्द्रीय सदस्य र पदाधिकारीहरूको औसत उमेर 62 वर्ष थियो। एउटा कुनै पनि देशको औसत उमेर 26 वर्ष भएका नागरिकहरूलाई औसत उमेर 62 वर्ष भएका पार्टीहरूले शासन गर्न सक्दैनन् भन्ने बुझेरै अहिले नयाँ पार्टी र नयाँको हावा चलेको हो र सम्भवतः त्यही 40 वर्ष नपुगेको 35-36 वर्षको संसारको सबैभन्दा कम उमेरको र नेपालको इतिहासको पनि कम उमेरको प्रधानमन्त्री बालेन शाहलाई देख्न चाहेका हुन्। त्यो देख्ने तृष्णा मृग तृष्णा नबनोस्। सबैलाई शुभेच्छा। र यो बाचापत्रमा भनिए जस्तो डाक्टर अङ्गराज तिमिल्सिनाले भन्दै हुनुहुन्थ्यो कि बाचापत्रलाई पुरा गर्नका लागि वार्षिक रूपमा 7% आर्थिक वृद्धि हासिल गर्नुपर्छ र त्यो असम्भव छैन। त्यो असम्भव नहुनका लागि स्थिर सरकार हुनु पर्यो, एउटै प्रधानमन्त्री र एउटै अर्थमन्त्रीले 5 वर्षसम्म बजेट ल्याउनु पर्यो, ताकि त्यो बजेटमा पनि अहिलेकै बजेटमा हामीले यो वर्ष यो गर्छौँ, अर्को वर्ष यो गर्छौँ भनेर 5 वर्षसम्मकै खाका निर्माण भयो भने अबका केही दशकसम्म अरू पार्टीहरूलाई मान्छेहरूले पत्याउँदैनन्, तपाईँहरूलाई नै पत्याइरहन्छन् र नवीकरण गरिरहन्छन्। तर ती बाचा र कसमलाई 5 वर्ष त के, एक वर्षभित्रमा तपाईँले सिनको पनि भात्नु भएन भने फेरि देश मध्यवधिमा जान्छ र तपाईँहरूको हालत यी पुरानाको भन्दा पनि नराम्रो हुन्छ। यो चेतावनी होइन, सचेतना मात्रै हो। तपाईँहरूप्रतिको आश, भरोसा र विश्वास पनि हो, किनभने 2/3 भनेको जनताको अनुमोदन भनेको जनताको सम्मान पनि हो, सद्भाव पनि हो। यहाँहरूलाई शुभकामना। हामीले सञ्चारको क्षेत्रबाट रहेर जहाँ जसरी जस्तो कर्म गर्न सक्छौँ त्यो गरि नै रहन्छौँ, किनभने संसद प्रतिपक्षी विहीन छ। संसदको प्रतिपक्षी भनेको नागरिक समाज हो, सञ्चार हो र सञ्जाल हो। अहिलेको सबभन्दा सशक्त प्रतिपक्षी भनेको त सञ्जाल नै हो। सञ्जालबाट नै ठुलो आयामले तपाईँहरूले जित्नु भएको छ भने अब त्यो सञ्जाल यति अधैर्य छ र यति आलोचनात्मक छ, त्यसको लागि समेत सामना गरेर अगाडि बढ्नुहोस्। शुभेच्छा, शुभकामना, नमस्कार।